फाइनली हामी आज मकाउ आइपुग्यौँ र यहाँ मलाई रिसिभ गर्नुहुने मेरो भाइ जो सिलगढी निवासी हुनुहुन्छ र भाइले मलाई धेरै नै राम्रो प्रकारले रिसिभ गर्नुभयो र भाइ र त्यस्तै प्रकारले हङकङबाट यहाँ मेरो ओम भाइ आउनुभएको छ र उहाँले मलाई गाइड गर्दै ल्याउनु भयो। र अहिले हामी यो मकाउको कुन जग्गा अरे भाइ? मकाउको हामी कुन जग्गामा छौँ? साङमालोमा छौँ। र यस्तै प्रकारले यहाँको हामी यो क्यामेरामा हुनुहुन्छ हाम्रो मजाको भाइ। र यस्तै प्रकारले म यहाँको मकाउको यो दृश्यहरू देखाउने छु। यो एउटा सानो गल्ली रहेछ र फिलहाल चाहिँ हामी यो मकाउमा पनि हाम्रै नेपाली खाना पाउने जग्गामा हामी गइरहेछौँ। र हजुरहरूलाई म यो मकाउको विभिन्न ठाउँको अवलोकन गराउने नै छु। र हजुरहरूलाई फेरि पनि म यो हाम्रो मकाउको एउटा हाम्रै आफ्नै नेपाली सन्तानको रेस्टुरेन्टमा हामी बसेर हामीले केही लन्च गऱ्यौँ। र खुसीको कुरो अर्को के थपियो भने हाम्रो यहाँ साथी हामीले नेपालबाट यहीँनिर जब गर्नुहुँदो रहेछ र त्यस्तै प्रकारले यहाँ हाम्रो ठुल्दाई हुनुहुन्छ, यहाँ दाजुलाई पनि भेट्यौँ। र हाम्रो यहाँ धुलाबारीको भाइ जो एकदमै मिलनसार हुनुहुँदो रहेछ र उहाँलाई पनि हामीले भेट्यौँ। र हामीले यो जुन लन्च गऱ्यौँ यो एकदमै आफ्नो घरको खानाको हामीले महसुस गऱ्यौँ। र भाइहरूलाई यो लन्चको लागि म दिलीप गुरुङकोबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यहाँ हजुरहरूलाई जसरी हामीले भेटघाट गऱ्यौँ मलाई एकदम खुसी लाग्यो र आउँदो दिनमा यसरी नै यो युट्युबको मार्फत या त फेसबुकको मार्फत त भेट त भइहाल्नेछ। र आजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अहिले हामी लन्च गरेर हामी यो मकाउको यो कुन जग्गा भने भाइ? सानमालोमा हामी आइपुगेका छौँ। र यो पहिला पोर्टुगिजहरूले डेभलप गरेको जग्गा, जस्तै हङकङ पहिला ब्रिटिसले गरेको जस्तै। र हामी यहाँनिर हाम्रो साथमा हाम्रो यहाँ भाइहरू बहिनीहरू हामी सबैजना घुम्दैछौँ। र अहिले हामी यो साङमालोबाट हामी यो मकाउको अर्कोतर्फ लागिरहेछौँ। र हजुरहरूलाई हामी अब जाँदैछौँ ब्रोकन चर्च। र यो ब्रोकन चर्चमा र यहाँनिर हजुरहरूले देख्नुहुँदैछ यहाँनिर एकदमै भन्दा पनि एकदमै सफा, एकदमै राम्रो जग्गा। र यहाँनिर कसैलाई कसैको मतलब छैन र यहाँनिर एकदमै कुनै चोरी डकैतीको पनि डर छैन। र जस्तो हाम्रो पहाडको दार्जिलिङ, कालिम्पोङ, सिक्किम, नेपालको मान्छे छ त्यस्तै यहाँको मान्छे पनि राम्रो, जति हाम्रो उता इमान्दार छ यहाँ पनि त्यति इमान्दार रहेछ। र अब हामी यो साङमालोबाट हामी अर्कोतर्फ लाग्दैछौँ र तपाईँहरूलाई यो मकाउको कति इम्पोर्टेन्ट प्लेसेसहरू हामी यसरी नै दर्शाउँदै जानेछौँ। र अहिले हामी हाम्रो अर्को गन्तव्यमा हामी प्रस्थान गर्दैछौँ। भाइ एक राउन्ड घुमाइदेऊ हाम्रो यो साङमालो। र यो देख्नुहुँदैछ साङमालो। र त्यस्तै प्रकारले हामी अहिले आइपुगेका छौँ यो मकाउको ब्रोकन चर्चमा, जुन चाहिँ यो एउटा ऐतिहासिक धरोहर भनेर मानिँदो रहेछ। र यो जुन ब्रोकन चर्च हजुरले देख्नुहुँदैछ, यो ब्रोकन चर्च चाहिँ पहिला आजभन्दा 100 साल अगाडि चाहिँ पोर्टुगिजहरूले बनाएको थियो र त्यसको एउटा यो धरोहर चाहिँ यहाँनिर उहाँहरूले अहिलेसम्म जीवित राख्नुभएको रहेछ। र यो यति साह्रो भिडभाड एरिया रहेछ यो मकाउको कि यहाँनिर चाहिँ एभ्री डे डेलीको डेली मेला लाग्दो रहेछ। र आज हामी जुन आइपुग्यौँ यो पनि एउटा मेलाकै अवसरमा हामी आइपुग्यौँ। र यति भिडभाड र यो मैले सुन्नमा आएको यो अहिले हामी डे टाइममा दिउँसो भएर यो अलिकति भिडभाड कम्ती। र अब यो जुन बेलुकी पख यहाँनिर जुन चाहिँ यहाँको लाइटिङ हेर्नु लायकको हुँदो रहेछ। र यहाँनिर एकअर्कामा हामी ठेलाठेल गर्दै हिँड्नुपर्ने स्थिति यहाँनिर देख्दो रहेछ। र आउनुहोस्, हामी मकाउको अरू जग्गा पनि भ्रमण गर्नेछौँ।
र यस्तै प्रकारले अहिले हामी यो मकाउको ब्रोकन चर्चबाट हामी भेनेसियन हाउसतिर प्रस्थान गर्दैछौँ। र यो एउटा ऐतिहासिक चर्च जुन चाहिँ सेकेन्ड वर्ल्ड वारमा ड्यामेज भएको हामीले देख्न पायौँ र यसको भित्रको हामीले कतिवटा तपाईँहरूलाई यो चिजहरू देखाउनु पाएनौँ, किनभने अझै पनि हामी यो मकाउको एउटा यो सानो गल्लीबाट हामी उयो गर्दै हामी जानेछौँ। र आउनुहोस्, तपाईँहरूलाई हामी यो मकाउको अर्को एउटा दुई जग्गाको हामी दृश्यको अवलोकन गराउनेछौँ। र अहिले हामी यो मकाउको भेनेसियनमा आइपुगेका छौँ। र हजुरहरूलाई थाहै होला, मकाउमा आएर यो क्यासिनो खेलेन भने यो मकाउ आएको नआएको एउटै बात हुन्छ भनेको सुनेको थिएँ। र अहिले म यहाँ साथीहरूसँग अलिअलि मेरो पछाडि हजुरहरूले ब्याग देख्नु हुँदै होला, यो ब्यागमा अलिअलि कता कता यो क्यासिनोमा कतै जिति पो हाल्छ कि भनेर केही रकम लिएर आएको छु। हेरौँ मेरो किस्मत र मेरो लक आज यो मकाउको क्यासिनोमा मलाई कतिको साथ दिन्छ किस्मतले, यो समयले नै बताउनेछ। र हजुरलाई एउटा कुरा भन्न चाहन्छु, जब हामी क्यासिनोमा भित्र इन्ट्री गर्छौँ र त्यहाँ इन्ट्री गरेपछि सायद हामीलाई यो भिडियो एलाउ गर्दैन होला। र अहिले हामी जाने यो क्यासिनो हो। र म चाहन्छु भाइहरू अलिक अगाडि अगाडि हिँड्यो भने मैले अलिकति उयो पाउने थिएँ कि ओम भाइ पनि अलिकति अगाडि नै आउनुहोस्। र ओम भाइको पनि गोजीमा अलिकति पैसा निकै देख्दैछु र भाइले पैसा चाहिँ अगाडि हालेर हिँड्नु भएको छ र मैले त झोला भरेरै ल्याएको छु। र हेरौँ, यो अहिले झोला अलिकति स्याप्पै छ, कतै निस्किँदाखेरि पक्कै फुल्लिने पो हो कि। यहाँ मकाउको पैसालाई चाहिँ पटाका भन्दो रहेछ र यो पटाका पायो भने चाहिँ आज बेलुका हामी धेरै धेरै ठुल्ठुलो पटेका पड्काउने छौँ। र आउनुहोस्, आज पटेका कति पड्किने हो। अहिले हामी क्यासिनोबाट के भन्नु र, यो जुवा कभी नै हुवा तासले बनिवास भनेको चाहिँ पक्कै हो रहेछ। अघि क्यासिनो पस्दा ब्यागभरि पैसा लिएर पसेको थियौँ, पैसा त हार्यो हार्यो, ब्यागधरि छोडेन मोराहरूले। र मेरो विचारमा म त के हारेर यहाँ हाम्रो ओम भाइ पनि, ओम भाइको यो लुगा फाटेर यो छाता मात्रै छ। र अब हामी यो मकाउबाट हङकङ चाहिँ कुन गाडीमा जाने, कुन फेरीमा जाने, कुन बसमा जाने त्यो धरी पैसा छैन। र अब यहाँ भिख माग्नु पर्ला जस्तो छ। र हजुरहरूलाई म के भन्न चाहन्छु भने, हेर्नुहोस्, यो तास जुवा, यो लटरी, यो क्यासिनो भन्ने हजुरहरूले कहिले पनि नखेल्नुहोला। यो चिज जुन चाहिँ छ यो हाम्रो लागि होइन रहेछ। र हामी मेहनत गरौँ, हामी काम गरौँ, बरु त्योपट्टि पैसा सेभिङ गर्नेतर्फ लागौँ। तर यो जुवा तास क्यासिनोले हामी धनी हुन्छ या त हामीले यहाँबाट पैसा जितेर हामी रातारात करोडपति हुन्छ भन्ने सोच नराखौँ। र हेर्नुहोस्, आज पनि म अलिकति मेरो जति गोजीमा पैसा थियो, जति इभन मेरो ब्याग जति बुझाउनु पर्यो। र हजुरहरूलाई म यही भन्न चाहन्छु, यो जुवा तास क्यासिनो हजुरहरूले नखेल्नुहोला, यो जुवालाई आजैदेखि छोडिदिनु होला। धन्यवाद।
नमस्कार, अहिले चाहिँ म मकाउको यो ब्रोकन चर्च ठ्याक्कै अगाडि छु र आज चाहिँ हामी भर्खर भर्खर यहाँ आइपुगेको छौँ हामी यो ब्रोकन चर्चमा। र मसँग हुनुहुन्छ आज एकदमै सामाजिक सञ्जालमा भाइरल बन्न सफल कमेडियन सिक्किमे हमजाएगा उर्फ दिलीप गुरुङ हामीसँग हुनुहुन्छ। दाइ, कस्तो लागिरहेछ तपाईँलाई?
हेलो एभ्रिबडी, नमस्ते। म हजुरहरूकै प्यारो दिलीप गुरुङ सिक्किमे हमजाएगा। र आज हाम्रो यहाँ मजाको भाइले जुन चाहिँ मलाई र मेरो सम्पूर्ण हाम्रो टोलीलाई जुन यो हङकङबाट यसरी मकाउमा राम्रो राम्रो यस्तो जग्गाहरू, यो जुन चाहिँ हामीले यो ब्रोकन चर्च भन्ने त मैले खालि युट्युबमा मात्रै हेरेको थिएँ, फेसबुकमा मात्रै हेरेको थिएँ र आज मेरो भाइले मलाई यस्तो राम्रो जग्गामा यसरी घुमाउनुको लागि ल्याउनु भयो। म यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै मेरो भाइले मलाई बिहानै हामी हङकङबाट हामी यसरी हिँडेर यो अहिले यो ब्रोकन चर्चको एउटा ऐतिहासिक स्थल एकदमै भन्दा पनि एकदमै राम्रो। अनि यहाँनिर अर्को मैले के चिज राम्रो लाग्यो भने यहाँको डिसिप्लिन, यहाँको जुन जग्गा, जुन यहाँको मान्छेहरूको यो जुन साफसफाई यो एकदमै राम्रो लाग्यो। र यस्तै प्रकारले आज हामीलाई आजको वेदरले पनि धेरै राम्रो साथ दियो, किनभने यहाँनिर वेदर एकदमै राम्रो। हामी जुन पहाडे भनौँ, हामी जुन नेपालीहरू भनौँ, हामी त विशेष गरी हामी पहाडमा बस्ने जाति हौँ र हामीलाई यही वेदरको एउटा जरुरत थियो, त्यो वेदर पनि हामीले त्यही पायौँ। र यस्तै प्रकारले हामी योभन्दा अगाडि पनि धेरै धेरै जग्गाहरू घुम्न गयौँ र अहिले हामी यो ब्रोकन चर्चबाट हामी अर्को जग्गा प्रस्थान गरिरहेछौँ र हामी त्यहीँ गएर हजुरहरूलाई कुन जग्गा हो भन्ने बारे हामी जानकारी गराउन चाहन्छौँ।
त्यस्तै गरी हामी घुम्ने क्रममै हाम्रो बहिनीहरूसँग पनि भेट। बहिनी नाम
मेरो नाम आसम राई, म धरानबाट।
कहाँबाट हो बहिनी? धरानबाट।
हजुर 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 हजुर, आज छुट्टी हो।
काम गर्नुहुन्छ? आज छुट्टी तपाईँको? आज छुट्टी, आज बिदा तपाईँको? ल ल ल, खुसी लाग्यो तपाईँहरूलाई भेटेर है। अनि यता बहिनी, हाम्रो बहिनी हुनुहुन्छ। बहिनीको शुभ नाम?
हाई नमस्ते, म अम्बिका लिम्बू,
ए, कताबाट आउनुहुन्छ तपाईँ? घर ताप्लेजु।
घर ताप्लेजुङ हो। हजुर
सँगै बस्नुहुन्छ? कति भयो तपाईँहरू यहाँ आएको?
हामी धेरै भएको छैन दाइ।
अनि सिक्किमे हमजाएकालाई सुन्नुभएको नाम, उहाँको नाम?
सुनेको अगाडि धेरै हेरेको, आज लाइभ देख्नु पाइयो, खुसी लाग्यो।
र अहिले आज यहाँ मेरो बहिनीहरू अचानक यहाँ यसरी भेट्नु पाउँदाखेरि म छक्कै, मलाई सरप्राइज भयो, किनभने उहाँहरूले मलाई यसरी एउटा उहाँहरूको मेरो एउटा हामी चेली माइतीको एउटा रिलेसन छ, मैले उहाँहरूलाई एउटा चेली सम्झेँ, उहाँहरूले मलाई एउटा माइती सम्झिनु भयो र उहाँहरूकै एउटा आशीर्वादले पनि म यो जग्गामा आइपुगेको हुँ। र विशेष अर्को कुरो के भयो भने यो जग्गा त राम्रै राम्रै नै थियो र यसरी हाम्रो नेपाली चेलीलाई यसरी परदेशी ठाउँमा भेट्नु पाउँदा मलाई पनि निकै खुसी लाग्यो। र मेरो बहिनीहरूलाई एउटा आफ्नो चेली, एउटा आफ्नो मेरो बहिनी, एउटा हामी नेपालीको साइनोमा हाम्रो चेली माइतीको साइनो भएर हामी यसरी घुमिरहेछौँ र एकदमै खुसी छौँ। र त्यसको लागि म मेरो यहाँ मेरो सिलगढी निवासी मेरो भाइ हुनुहुन्छ जो चाहिँ मकाउमै हुनुहुन्थ्यो र यहाँ भाइले पनि हामीलाई यो मकाउमा घुम्नुमा धेरैभन्दा धेरै हामीलाई हेल्प गर्नुभएको छ। र अहिले हामी हजुरको यो लाइभमा हामी किन जोडिन पुग्यौँ भने यो जग्गासम्म ल्याउनुमा हजुरहरूकै एउटा ठुलो भूमिका छ, जुन चाहिँ म यो सिक्किमी हमजाएगा दिलीप गुरुङबाट जुन सिक्किमी हमजाएगा नाम हजुरहरूले मलाई दिनुभयो, यो तपाईँहरूको आशीर्वाद, तपाईँहरूको सपोर्ट र तपाईँहरूको मायाले गर्दा हो। मलाई यसरी नै हजुरले सपोर्ट, यसरी नै माया दिँदै गर्नुहोस्। म हजुरहरूलाई यसरी नै योभन्दा राम्रो राम्रो कुराहरू सुनाएर हजुरहरूलाई खुसी पार्ने म कोसिस गर्छु। र म भाइलाई पनि सोध्न चाहन्छु, भाइको शुभ नाम र भाइको एड्रेस भनिदिनुहोस्।
मेरो कमल बस्नेत हो।
हजुर,
मेरो घर चाहिँ सिलगढी हो।
सिलगढी।
म चाहिँ यहाँनिर मकाउमा चाहिँ अब 5 सालदेखि काम गर्दै आइरहेको छु।
भाइ पनि यसरी नै 5 वर्षदेखि यसरी काम र हेर्नुहोस्, अचम्मको कुरा के छ, हामी नेपालीको मन यति साह्रो ठुलो, हामी नेपाली यति साह्रो मनको धनी, हाम्रोमा भला हामी धन नहोस् तर हामी नेपालीको मन एकदमै ठुलो छ। कसरी भन्नुहुन्छ भने यहाँ बहिनीहरू ताप्लेजुङ, यहाँनिर मेरो बहिनीहरू ताप्लेजुङ, यहाँ भाइहरू धरान, अनि यहाँ जुन कहाँ भन्नुभयो भाइ धरान होइन के अरे पोखरा, सरी पोखरा, अनि यहाँ मजाको भाइ हुनुहुन्छ, मजाको भाइ। अनि यहाँ भाइ हाम्रो यहाँ भाइ जस्तो अहिले भनिहाल्नुभयो सिलगढी, त्यस्तै प्रकारले म हेर्नुहोस् दार्जिलिङ सिक्किम, हामी यहाँनिर यति जतिजना पनि छौँ हामी एकदमै अलग अलग। बहिनीको कहाँ पर्यो? बहिनीको धरान। ल हेर्नुहोस्, धरान, पोखरा, अनि यहाँ सिलगढी, ताप्लेजुङ, कहाँ सिक्किम, हामी यो अलग अलग ठाउँबाट यसरी एक जग्गामा हामी भेट्यौँ र आफूले आफूलाई यस्तो यति कम्फर्टेबल फिल भयो। र बहिनीहरूलाई पनि हामी एउटा माइती देख्दाखेरि बहिनीहरूलाई अलिकति सेक्युर फिल भएको जस्तो मैले महसुस गरेँ। र हामी दाजुभाइहरूलाई पनि यहाँ बहिनीहरू भेट्दाखेरि यस्तो लाग्यो, हामीले हाम्रो नेपाली चेलीलाई यसरी परदेशी जग्गामा भेट्दाखेरि हामीले उहाँलाई यसरी गाइड गर्नु पाउँदा हामीलाई पनि धेरै खुसी लाग्यो। र सबैभन्दा बेसी धन्यवाद दिन चाहन्छु म मेरो मजाको भाइलाई। र मजाको भाइले मलाई उताबाट आएको दिनदेखि यहाँनिर यो सबै घुमाउनुमा हङकङ भयो, मकाउ भयो र हरेक पहिला पहिलामा उहाँले मलाई सपोर्ट गर्नुभएको छ। र त्यस्तै प्रकारले खोटाङ समाजको हाम्रो जति पनि दाजुभाइ हुनुहुन्छ र सबैलाई म यो भिडियोको मार्फतबाट धन्यवाद दिन चाहन्छु। र मेरो मजाको भाइले त खालि क्यामेरा मात्रै गर्नुहुँदैछ र म मजाको भाइलाई चाहन्छु हामी दाजुभाइको पनि यो र यो मेरो मजाको भाइ नामले मात्रै मजाको नभएर भाइको रूप पनि मजाको, उहाँको आनी बानी मजाको। र यो मैले एउटा यो भिडियोमा मात्रै भन्नु खोजेको होइन र उहाँले मलाई त्यस डरलाग्दो साह्रो गुण लाउनु भएको छ, सायद म ऋणी भएको छु। र आउनुहोस् हामी यस्तै प्रकारले अरू अरू जग्गाको पनि अवलोकन गरौँ। धन्यवाद।
अब चाहिँ हामी यो ब्रोकन चर्चदेखि चाहिँ हामी अब सिधै भेनिसन जानेछौँ। एकछिन 5-10 मिनट घुमेर चाहिँ हामी फेरि हङकङतर्फ प्रस्थान गर्नेछौँ। फेरि अब अर्को भेनिसन पुगेपछि फेरि हामी लाइभमा आउने बाचा गर्दै बिदा हुन चाहन्छु। र मलाई साथ दिने यहाँ आजको यात्रामा हाम्रो ओम भाइ हुनुहुन्छ।
हेलो एभ्रिवान, सबैलाई ह्याप्पी होली होइन। तपाईँहरूको जीवन चाहिँ सुखमय रहोस्। सम्पूर्ण हाम्रो फेसबुकमा अहिले हेरिराख्नु भएको हाम्रो साथीभाइ, दाजुभाइ, दिदी, आमा होइन, र
कस्तो लागिरहेछ भाइ मकाउ होमगाम?
एकदम रमाइलो है। अब कस्तो भने अब घुमि त राखेको, तर पनि दाइसँग आउँदा धेरै स्पेसल भयो।
त्यही पनि होइन, होम जाएका छैन।
जग्गा दाइसँग अब आउँदाखेरि तपाईँको अब जोकहरू सुन्दै होइन, गाडीमा पनि एकदम हँसाउनु भयो दाइले। अनि त्यही हो, मकाउ आउनुभयो भने चाहिँ हाम्रो एकदमै मकाउको यो ब्रोकन चर्च चाहिँ घुम्न नछुटाउनु होला। यो चाहिँ एकदम फेमस ठाउँ पनि हो। अनि यो जति पनि अहिले हाम्रो साथीभाइहरूले हेर्नुभएको छ, मकाउ आयो भने चाहिँ ब्रोकन चर्च चाहिँ नछुटाउनु होला। त्यही।
हस् त अब म यो ब्रोकन चर्चबाट बिदा हुन चाहन्छु। अब हामी भेनिसनतर्फ लाग्दैछौँ र भेनिसनमा एकछिन हामी 5-10 मिनट घुमाएर हाम्रो होम जाएगा सिक्किमे गफार सिक्किमे होम जाएगा उर्फ हाम्रो दिलीप गुरुङ दाजुलाई घुमाएर चाहिँ हामी फेरि हङकङतर्फ आज नै ब्याक हुनेछौँ। हस् त धन्यवाद, नमस्ते, ह्याप्पी होली।